माटै माटो होला नि त।
हिउँसा त बरु लौ पिच त्यो जुन ऊ छ नि मन्दिर छ नि, त्यहाँसम्म त त्यहाँबाट उता राम्रो छ।
हो। अँ। ए।
त्यहाँसम्म पुग्नै गाह्रो छ कि।
बाटै सम्झेर 3 महिना आनन्द भएको थियो। ठुलो बाटो बनाएर त लाइन्स पनि नचिने पो भएछ। मौलाकाली कहाँ घुमेको राखेको छु नि मैले भिडियो युट्युबमा।
हो।
अँ। लामो भएछ कि एकदमै। अझ छोटो हुँदा पनि लामै भयो, आधी घन्टै भयो। लामो भयो भने हेर्दैन कि कसैले पनि त्यो। बाढीको खिच्नु पऱ्यो अब। सबै त्यो घुम्ने डुल्ने चौरी सौरी सबै छोपिहाल्यो होला होइन।
त्यो नगर वनको त झुलुङ्गे पुल छ नि, त्यो त फाल्दैछ।
अँ। छैन।
भयो।
ल ए पहिला त लगेको थिएन त फेरि तति बाढी आउँदा पनि यसपालि लगिदिएछ।
लगेको थिएन।
मक्केको थियो होला नि त।
अँ, त्यही भयो।
कति वर्ष भइसक्यो त्यो फेर्ने होइन। नारायणीको बाढी हेर्ने मान्छेको भिड छ यहाँ, बाढी हेर्ने मान्छेको भिड। नारायणीको बाढी कस्तो भिडाम भिड छ नारायणीको बाढी हेर्ने। यता पनि त्यस्तै बाढी छ। बाढी बाढी पानी पानी पानी। यतिको त बरु सुकेको होला यो त हिजोभन्दा त।
अँ, धेरै कम भएको।
यसको त यो पोखरा लमजुङतिर पानी पऱ्यो भने बढ्ने हो क्या, कालीगण्डकी, सेती, मर्स्याङ्दी, काठमाडौँमा परेको पानी आउँदैन यता। ल नारायणी तैरियो। वर्षको यहाँ तोकिएको बाटो 5 वर्ष पुल एउटा पल्टी छ, उतापट्टि बनाउँदै रहेछ। यहाँ पनि पुल थप्छ होला। दलदले बजार। त्यो चोकबाट पहाडतिर पुगिन्छ। टक्कैसँगले घन्टाङ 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 घन्टाङसम्म आयो। हो त्यो पर कता देखेको घन्टाङ घन्टाङ फेरि आउँछ। यहाँ चाहिँ बिरुवा पनि रोपिसकेको छ ग्रिन बेल्टमा। ग्रिन बेल्टमा चाहिँ अहिले ठिक छ। यस्तो हो भने त कावासोती तानघाटदेखि एक घन्टामै पुग्छ कि सर हो त। प्रगति नगर काट्यो, अब जङ्गल आयो कावासोतीको जङ्गल। घन्ट्याङ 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 घन्ट्याङ। ढाड दुख्ने रोग छ भने मालिस हुन्छ यो बाटोमा। तेल मात्रै दलेर आउनुपर्छ। अब कावासोती जङ्गलको बाटो के भएछ बनेछ हेरौँ है त। अलिअलि त पहिल्यै अहिले माथि बनेको थियो के अरे, यहाँ चाहिँ छैन। ठिक छ अहिले। उतापट्टिको पिच रहेछ क्या है। कावासोती जङ्गलभित्र यो चाहिँ अगाडि नै बनिसकेको बाटो जङ्गलभित्र, जङ्गलभित्र कावासोतीको जङ्गलभित्र। हो यस्तो बन्नुपर्ने 5 वर्षसम्म अझै अलपत्र छ। ठाउँ ठाउँमा एकदम राम्रो छ, ठाउँ ठाउँमा फेरि कबाडी। ल कावासोती बजार आयो। त्यहाँ एकछिन रोक ल, आँप किन्नु पर्यो। भाट भटेनीमा त त्यो राम्रै हुँदैन। यतै साइडमा नै होला। एक ट्रिप आँप खाओस् केटोकेटीले।
पल्लोपट्टिको बाटोबाट जाने, त्यहाँ पनि बिचमा गएर फेरि कता खनिरहेको हुन्छ के गर्नु। रोपाइँ सकिएछ। रोपाइँ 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 असारको महिना रोपाइँ धान रोपाइँ हुँदैछ। हाट बजार लाग्ने ठाउँ गाउँमा जेब्रा क्रसिङ। यसको केटाकेटी आउँदैछन्। एक्जाम छ कि क्या है अहिले? यहाँ पनि बनिन्छ नि त यस्तो बाटो।
यो
कहिले बनेछ यो? थाहै छैन मलाई त।
के अरे पिच बाटोले छोएको भए के अरे पिच बाटोले छोएको जग्गा मलाई फेसबुकमा हाल्थ्यो नि त्यो त्यस्तो लाग्यो।
ल ए यो पनि दामी भएछ त नि। अब हाम्रोमा चाहिँ छैन फेरि के गर्नु,
यत्तिकै।
सिद्धि गयो अब। अब यहाँ ओह्रालो गएपछि सिद्धियो भुटुङटुङ। ल यहाँ पो दामी रहेछ त बाटो त। 3 महिनापछि आउँदा यस्तो भएछ।
त सुतेर जानुपर्छ।
होइन, मलाई पनि निन्द्रा लागिरहेको छ क्या, अब म त सुत्छु।